नमस्ते, एकचोटि मास्क खोलिदिनु न।
नमस्ते। किन?
होइन, यति लामो समय कोरिया बसेर नेपाल फर्किँदै हुनुहुन्छ, एकचोटि अनुहारको त्यो भाव पनि म देख्न चाहन्छु। Okay, thank you so much. कस्तो फिल भइरहेछ यति 6 वर्ष कोरिया कार्यकाल सकेर घर फर्किँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
ए फिल अब घर जाने बेला फिल त आफ्नै हुन्छ नि।
नेपाली एउटा खुसी एउटा व्यक्त गर्नुहोस् न अलिकति।
नेपालपन। घर जान पाउँदा खुसी लाग्छ अहिले यहाँ एकदम खुसी।
एकदम खुसी हुनुहुन्छ। कोरियामा 6 वर्ष काम गर्दा सबभन्दा धेरै नेपालको के मिस गर्नुभयो?
खासै काम गर्दाखेरि मिस त केही पनि गरेन। घर परिवार हो त्यो मिस गर्ने भनेको, अरू त त्यस्तो काममै बिजी हुँदाखेरि त्यो थाहा नै भएन क्या त्यो।
ओके, 5-6 वर्षमा तपाईँले सबैभन्दा ठुलो कुरा यहाँबाट के के लिएर जाँदै हुनुहुन्छ?
ठुलो त के लिएर गएँ भन्ने हो, केही पनि छैन। म त्यत्तिकै पैसा अलिअलि।
पैसा। ओके, ल अब आउँदै गरेका तपाईँले 6 वर्षको अनुभवको आधारमा आउँदै गरेका साथीहरूलाई थोरै सल्लाह दिनुहोस्।
सल्लाह भन्नाले अब कोरियामा अब कसरी के गर्ने भन्ने कुराहरू अब सल्लाह के दिनु
एकदमै आउँदा कस्तो सोच लिएर आएको हुन्छ त्यो भन्ने त्यो खालको अलिकति सल्लाह दिनुहोस्।
धेरै।
आउँदै गरेको साथीहरू भविष्यको योजना बनाउनु, कोरियाको रोजगारको लागि यात्रा तय गर्दै गर्नुभएको साथीहरूको लागि।
अब नेपालमा भयो जस्तो होइन, सोचे जस्तो यहाँ कोरिया छैन के अरे होइन।
फरक छ
धेरै ठुलो एक्सपेक्टेसनहरू राखेर नआउनुहोस्, मजाले यहाँ भनेको काम गर्न आउने हो होइन।
एकदमै। हजुर
आफ्नो ज्यानलाई अब खोइ कस्तो काम कसको कस्तो काम पर्छ होइन, थाहा हुँदैन।
एकदम
त्यो पनि सबैको रमाइलो हुन्छ अथवा सजिलो हुन्छ भने कसैको गाह्रो देखे जस्तो सुने जस्तो गाह्रो पनि हुँदैन होइन। अब सोचे जस्तो सजिलो पनि छैन।
एकदम। ओके
त्यही भएर मजाले धेरै ठुलो म काम गर्ने हो भनेर मजाले आफ्नो हेल्थलाई आफूलाई सक्ने जति गर्ने। त्यसो अवसरहरू धेरै छन् क्या।
ओके ओके, यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँको धेरै शुभ यात्रा, एकदम नेपालसम्मको यात्रा राम्रो सफल होस्।
ल ओके।
Bye bye.